अब कटलाइन कति हुन्छ होला त, जसमा तपाईहरुले कलर भिजन चेक गर्न सक्नुहुन्छ, छागी सोगे कसरी भन्ने 40 सेकेन्डमा भन्ने कुरा सिक्न सक्नुहुन्छ र योभन्दा अगाडि सोधेका औजारहरूको नाम पनि त्यहाँनिर पढ्न सक्नुहुन्छ भने इन्टरभ्यूमा चाहिँ सोध्न सक्ने क्वेसन्स र एन्सर दुवै तपाईहरुले त्यहाँनिर पाउनुहुन्छ।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला हैन। Welcome छ तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। सधैँ चाहिँ तपाईहरुलाई एउटा इपिएस रिलेटेड भिडियो दिने क्रममा आज फेरि पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ हाम्रो फर्स्ट सिफ्टको इक्जाम चाहिँ सकिसकेको छ र साथीहरू चाहिँ अब कटलाइन कति होला भन्ने उसमा हुनुहुन्छ। अब भोलि नत्र पर्सिसम्ममा त तपाईहरुको रिजल्ट आउँछ नै। रिजल्ट आइसकेपछि पास भइसकेपछि साथीहरूको अर्को दोस्रो चरणको प्रक्रिया भनेको स्किल टेस्टको हुन्छ। त्यो विषयमा हामीलाई जानकारी पाउन चाहिँ एकदमै धेरै जरुरी हुन्छ। अब कटलाइन कति हुन्छ होला त, भोलि र पर्सिमा चाहिँ अब तपाईहरुको रिजल्ट निस्किन्छ, तर तपाईहरुको विचारमा चाहिँ कटलाइन कति हुन्छ होला त भन्ने एउटा गेस कमेन्ट बक्समा भन्न भने चाहिँ नबिर्सिनु होला। मलाई चाहिँ जहाँसम्म लाग्छ 36-37 भन्दा बढी चाहिँ हुँदैन जस्तो लाग्छ। अब हेरौँ के हुन्छ हैन, त्योभन्दा कम पनि हुनसक्छ अथवा 38 पनि हुनसक्छ। मेरो विचारमा चाहिँ 36 र 37 को बिचमा हुनसक्छ भन्ने एउटा अनुमान, ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ होइन। तपाईहरुले पनि आफ्नो लागेको विचार चाहिँ तल कमेन्ट बक्समा भन्न भने चाहिँ नबिर्सिनु होला। अब भोलिसम्म त वेट गरौँ, त्यसपछि जब रिजल्ट पब्लिस हुन्छ त्यतिखेर नै तपाईहरुको चाहिँ स्किल टेस्ट कस्तो हुन्छ भन्ने कुरा र स्किल टेस्ट कहिलेबाट सुरु हुन्छ भन्ने कुरा त्यतिखेर पनि त्यहाँनिर नै भनिन्छ कुन प्रकारको स्किल टेस्ट हुन्छ त। अब योभन्दा अगाडि सामान्य तरिकाको स्किल टेस्ट भएको थियो भने सिप बिल्डिङमा पनि स्किल टेस्ट भएको थियो, त्यो चाहिँ अलिकति लङ प्रोसेस टाइपको स्किल टेस्ट थियो। अब हाम्रो पालमा जुन एग्रिकल्चर तर्फतिरको स्किल टेस्टमा चाहिँ हामीलाई कलर ब्लाइन्डनेसमा छैन भने केही पनि प्रब्लम हुँदैन थियो र हाइट वेट र कलर भिजन मात्र चेक थियो भने सिप बिल्डिङको स्किल टेस्टमा चाहिँ तपाईहरुको अब छागी सोगेदेखि लिएर colour blindness, skill test commands हैन, अनि कम्पनीका चित्रहरू सोधिने, अनि हात अब यो हात उठा त्यो हात उठा भनेर भनिने हो, त्यस्तो किसिमको भएको थियो। तपाईहरुलाई चाहिँ म दुवै तरिकाको कस्तो कस्तो हुन्छ भनेर भन्न चाहिँ गइरहेको छु हैन। अब भोलि तपाईहरुको जब रिजल्ट पब्लिस हुन्छ त्यतिखेर नै थाहा त भइहाल्छ, तर पनि तपाईहरुलाई चाहिँ के भन्न चाहन्छु भने म जस्तो सुकै भए पनि तपाईहरुको स्किल टेस्ट हुँदाखेरि छुटाउँदै नछुटाउने कुराहरू भनेको चाहिँ कलर ब्लाइन्डनेस जुन एकदमै जरुरी हुन्छ र तपाईहरु कोरियन ल्याङ्ग्वेज पढ्ने भनिसकेपछि कलर ब्लाइन्डनेस चाहिँ तपाईहरुले चेक गर्न एकदमै जरुरी हुन्छ। यो स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको नम्बर चाहिँ कलर भिजन चेक गर्ने नम्बर हो र योभन्दा अगाडि जुन यो सिप बिल्डिङको स्किल टेस्ट भएको थियो, पहिला हाम्रो पालामा चाहिँ तपाईहरुको बुकमा देखाइन्थ्यो भने पेपर पल्टाइ पल्टाइ देखाइन्थ्यो भने अहिले चाहिँ डिजिटल भइसकेको छ। जसरी तपाईहरुले ट्याब इक्जाम दिँदाखेरि ट्याबमा क्वेसन्सहरू सल्भ गर्नुभयो त्यस्तै तरिकाले ट्याबमा नै तपाईहरुको राखिएको हुन्छ भने त्यहाँ देखिएको नम्बर चाहिँ तपाईहरुले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ। अब 76 छ भने तपाईहरुले 76 लेख्नु पर्यो, सबमिट गर्ने, फेरि अर्को आउँछ, फेरि त्यसपछि त्यहाँ जुन नम्बर देख्नुहुन्छ त्यसपछि लेख्ने, फेरि अर्को गर्ने गरेर चाहिँ तपाईहरुलाई 12वटा नम्बर चाहिँ सोधिएको थियो र त्यसमा 5वटा भन्दा बढी रङ गर्नुभयो भने चाहिँ तपाईहरु सिधै फेल, स्किल टेस्टमा तपाईहरु त्यसपछि सिधै फेल नै मानिन्छ हैन। त्यसैले तपाईहरुलाई चाहिँ कलर भिजनको प्रब्लम चाहिँ हुनु हुँदैन, कलर यो ब्लाइन्डनेसको चाहिँ तपाईहरुलाई प्रब्लम हुनु हुँदैन। यो प्रब्लम चाहिँ तपाईहरुले चस्मा लगाएर सल्भ हुने होइन, लेन्सहरू लगाएर चाहिँ तपाईहरुले देख्न त सक्नुहुन्छ, तर तपाईहरुलाई चाहिँ त्यो चेक गर्ने क्रममा चाहिँ लेन्स लगाउन दिइँदैन, लेन्स अगाडि नै चेक गरेर फुकालिन्छ, लेन्स लगाएर नजानु होला भन्न चाहन्छु है। यदि प्रब्लम छ भने सक्यो, तपाईहरुले कुनै पनि हालतमा कोरिया जान सक्नुहुन्न, किनभने एकचोटि मात्र तपाईले पास गरेर हुने कुरा होइन कि कोरिया पुगिसकेपछि पनि तपाईहरुको चाहिँ कलर ब्लाइन्डनेसहरू भन्ने कुराहरू चेक हुन्छ र यो स्किल टेस्ट पश्चात पनि सिसिभिआईहरूको बेला पनि तपाईहरुको चेक हुन्छ, मेडिकलको बेला पनि चेक हुन्छ। यो भनेको कलर भिजन भनेको तपाईहरुको चेक भइरहन्छ, त्यसैले चाहिँ यसमा चाहिँ तपाईहरुलाई प्रब्लम हुनु भएन। अब अर्को छ अब हाम्रो छागी सोगे, यानि कि आफ्नै सेल्फ इन्ट्रोडक्सन दिनु हो हैन। जसरी पनि आफ्नो परिचय दिनु हो, तर परिचय दिँदा पनि कुनै पोइन्टहरू छ जुन पोइन्टहरू चाहिँ तपाईहरुले नछुटाइकन अलिकति छोटो समय 40 देखि 50 सेकेन्डमा भनेको चाहिँ एकदमै राम्रो मानिन्छ। छागी सोगे भन्दाखेरि चाहिँ तपाईहरुले 9वटा पोइन्ट जुन छुटाउनै नहुने पोइन्टहरू कुन कुन हो त, जसमा हाम्रो इन्सा पर्छ, ग्रिटिङ्स हैन, इरुम नाम पर्छ, अर्को हाम्रो नाइ यानि कि उमेर पर्छ, छुसो ठेगाना पर्छ, छुइमी आफ्नो रुचि, अनि खाजो परिवारका सदस्यहरू कतिजना हुनुहुन्छ, ख्यङहम आफ्नो अनुभव, कुम यानि कि सपना र अर्को भनेको मामुरी अन्त्य कसरी गर्नुहुन्छ भन्ने कुराहरू। यी कुराहरू नछुटाइकन तपाईहरुले चाहिँ 40 सेकेन्डभित्रमा भन्नुपर्ने हुन्छ। अनि तपाईहरुलाई चाहिँ अर्को सोधिन सक्ने भनेको कम्पनीमा युज हुने, अब म्यानुफ्याक्चर कम्पनीहरूमा युज हुने सामग्रीहरूको फोटो देखाएर चाहिँ तपाईहरुलाई सोधिन सकिन्छ यो के हो भनेर। त्यसमा तपाईहरुलाई 4-5 वटा सोधिन्छ भने तपाईहरुले भन्नु चाहिँ पर्ने हुन्छ। त्यसमा तपाईहरुले 4-5 वटा नै भन्नुपर्छ भन्ने त छैन, तर तपाईहरुले सकेसम्म 2-4 वटासम्म चाहिँ भन्नुपर्ने हुन्छ है। त्यति चाहिँ बुझिराख्नु होला, त्यसको बारेमा नि स्टडी गरिराख्ने, पिक्चरहरू यसो हेरिराख्ने होइन। अनि अर्को भनेको चाहिँ तपाईहरुको के हुन सक्छ भन्नुहुन्छ भने अब क्वेसन्सहरू सोधिन्छ। क्वेसनहरू सोद्धाखेरि चाहिँ धेरै जस्तो तपाईहरुको आज कति गते हो, आज कुन बार हो होइन, अनि तपाईँ चाहिँ किन कोरिया जान चाहनु भएको, यस्ता टाइपको क्वेसन्सहरू चाहिँ सोध्न सक्नुहुन्छ होइन। यस्तै कुराहरू हो। अब के हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर नै थाहा हुन्छ तपाईहरुको लागि। अब भोलि रिजल्ट पब्लिस भइसकेपछि कस्तो किसिमको हुने रहेछ त योचोटि स्किल टेस्ट भन्ने विषयमा पनि म तपाईहरुको लागि भिडियो त बनाइ नै हाल्नेछु होइन साथीहरू। तपाईहरुलाई चाहिँ अहिले नै हजुरहरूले चाहिँ आफ्नो कलर भिजन चेक गर्न सक्ने भिडियो हाम्रो युट्युब च्यानलमा आइसकेको छ, पहिल्यै मैले तपाईहरुको लागि हालिसकेको छु। त्यो भिडियोको चाहिँ मैले लिस्ट बनाएर प्लेलिस्ट बनाएर चाहिँ तपाईहरुको लागि लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, जसमा तपाईहरुले कलर भिजन चेक गर्न सक्नुहुन्छ, छागी सोगे कसरी भन्ने 40 सेकेन्डमा भन्ने कुरा सिक्न सक्नुहुन्छ र योभन्दा अगाडि सोधेका औजारहरूको नाम पनि त्यहाँनिर पढ्न सक्नुहुन्छ भने इन्टरभ्यूमा चाहिँ सोध्न सक्ने क्वेसन्स र एन्सर दुवै तपाईहरुले त्यहाँनिर पाउनुहुन्छ र स्किल टेस्ट कमान्ड्स पनि तपाईहरुले त्यहाँ पाउनुहुन्छ। त्यसैले डिस्क्रिप्सन चेक गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो फेसबुक पेजमा यदि कनेक्ट हुनुभएको छैन भने फेसबुक पेजको लिङ्क पनि तल डिस्क्रिप्सनमै हुनेछ, कनेक्ट हुन भने चाहिँ नबिर्सिनु होला होइन साथीहरू। र जाने बेलामा चाहिँ जहिले पनि तपाईँहरू कन्जुसाइ गर्नुहुन्छ है, जाने बेलामा चाहिँ कन्जुसाइ नगरिकन लाइक कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला भन्न चाहन्छु होइन। र तपाईँहरूको विचारमा चाहिँ अब कटलाइन कति होला त भन्ने लाग्छ, एकचोटि कमेन्ट बक्समा भन्न भने नबिर्सिनु होला। र हजुरहरूको लागि अर्को भिडियोमा स्किल टेस्ट योचोटि चाहिँ कस्तो किसिमको हुनेछ भन्ने भिडियो लिएर आउनेछु भन्दै अहिले चाहिँ म छुट्टिन्छु। हस्त बाई, 감사합니다।